सो सोल्युसनतिर जाउँ। सो फर्स्टमा त हाम्रो काम भनेको के हुन्छ, calculation of the support reaction, calculation of support reaction. So यसको लागि सिम्पली अब यो हामीले यो स्ट्रक्चर हेऱ्यौँ भने यो 4 मिटर छ, यो 4 मिटर छ। सो यो हामीले सिम्पली हेऱ्यौँ भने यो के छ, हाम्रो सिमेट्रिक छ। सो सिमेट्रिक छ भने हामीले बेसिकली क्यालकुलेट नगरिकन यो भनेको के भने माथिबाट 80 लगाइरहेको छ भनेपछि यो भनेको 40 किलोन्युटन हुने भयो, यो भनेको 40 किलोन्युटन भयो। हामीले क्यालकुलेट गर्नु परेन। सो क्यालकुलेट गरे पनि के गर्न सक्यौँ हामीले, समेसन MA equal to 0 गऱ्यौँ। मैले क्लकवाइजलाई पोजिटिभ भन्यो भने यहाँ भिए आइरहेको छ, यसले मोमेन्ट दिने भएन। यो भिबी छ भने, सरी यो भिएफ छ भने भिएफ इन्टु यो डिस्टेन्स भनेको 8 छ, माइनस 80 इन्टु 4 छ, इक्वल टु 0 गर्न सक्यौँ। सो यहाँबाट भिएफ भनेको 80 इन्टु 4 बाई 8 हुने भयो। सो यहाँको 40 किलोमिटर आउने भयो। अब हामीले summation FY equal to 0 गऱ्यौँ भने, अपवर्ड पोजिटिभ भन्यौँ भने VF plus VA equal to 80 गर्न सक्यौँ। सो हाम्रो के आउने भयो, भिए भनेको नि कति आउने भयो, 80 minus 40 equal to 40 kilonewton आउने भयो। सो हाम्रो फर्स्ट काम सक्यो। फर्स्ट काम भनेको हाम्रो के थियो, क्यालकुलेसन अफ सपोर्ट रियाक्सन थियो, त्यो हामीले कम्प्लिट गरिसक्यौँ। अब सेकेन्ड स्टेप जान्छौँ, calculation of member force. So calculation of member force चाहिँ हामीले अब सेक्सन मेथडबाट पनि गर्न सक्छौँ, जोइन्ट मेथडबाट पनि गर्न सक्छौँ। सो म प्रिफर चाहिँ जोइन्ट मेथड गर्छु। जोइन्ट मेथडबाट ट्रसको केसमा मेम्बर फोर्स क्यालकुलेट गर्नको लागि सिम्पली हामीले तरिका के थियो, हामी यस्तो जोइन्ट खोज्छौँ जुन जोइन्टमा चाहिँ धेरैमा दुईवटा फोर्स चाहिँ अननोन हुनु पऱ्यो। सो त्यस्तो जोइन्ट हामीले खोजेर चाहिँ के गर्थ्यौँ, सल्भ गर्ने जान्थ्यौँ। अब यसमा हेऱ्यौँ भने हामीले के छ, यो ए पोइन्टमा हेऱ्यौँ भने एउटा दुईवटा अननोन छ, यो 40 नोन छँदैछ, यहाँबाट गयो नि भयो। एन्ड एफमा हेऱ्यौँ भने पनि यो दुईवटा अननोन छ एन्ड यो नोन छ, भनेपछि ए र एफ जहाँबाट गए पनि भयो। सो सुरुमा म एट जोइन्ट एबाट जान्छु, at joint A. So at joint एमा यो ए भयो, यो 40 किलो न्युटन छ, एन्ड माथितिर यसलाई हामी एफएबी एई सरी, एन्ड यो भनेको के भयो हाम्रो एफएबी। हामीले जहिले पनि के गर्छौँ, हामीले ट्रसको यो फोर्सको डिरेक्सन चाहिँ हामीले के गर्छौँ, जहिले पनि टेन्साइल देखाउँछौँ यो जोइन्ट मेथडबाट चाहिँ। सो यो गरेपछि क्यालकुलेट गर्ने इजी हुन्छ। सो हामीले समेसन एफवाई इक्वल टु 0 गरेर यसलाई पोजिटिभ दियौँ भने हाम्रो के हुने भयो, FAE plus 40 equal to 0 हुने भयो। एफएई भनेको हाम्रो के हुने भयो, माइनस 40 किलोन्युटन आउने भयो। र यो भनेको हाम्रो 40, यसलाई कम्प्रेसिभ लेखौँ माइनस आएको कारणले। त्यस्तै हामीले अब समेसन एफएक्स इक्वल टु 0 र यतापट्टि पोजिटिभ गऱ्यौँ भने हाम्रो एफएबी भनेको 0 हुने भयो, किनकि यता अर्को कुनै होरिजेन्टलमा अरू कुनै फोर्स नै छैन। दुईवटा मेम्बर फोर्स क्यालकुलेट गऱ्यौँ, एईको र एबीको क्यालकुलेट गऱ्यौँ। अब अर्को यस्तो जोइन्ट हेरौँ जुनमा चाहिँ दुईवटा अननोन छ। अब हामी ईमा गयौँ भने हाम्रो यो अलरेडी नोन छ, अब यो र यो अननोन छ, भनेपछि हामीले यहाँ जोइन्ट मेथड युज गर्न पाउने भयौँ। एट जोइन्ट ई हेऱ्यौँ भने यो हाम्रो जोइन्ट ई भयो, यतातिर के छ हाम्रो एफइए छ, एन्ड यतातिर हाम्रो के छ एफइसी छ, र यतातिर हाम्रो के छ एफइबी छ। अब यो एङ्गल पत्ता लगाउनको लागि हाम्रो यो भनेको कति छ, 3 मिटर छ, एन्ड यो भनेको हाम्रो कति छ, 4 मिटर छ। सो सिम्पली हाम्रो यो एङ्गल भनेको के हुने भयो, यो एङ्गल भनेको यो 3 छ, यो 4 छ। सिम्पली के गर्नु छ भने tan inverse 3/4। So यो भनेको हाम्रो एङ्गल कति रहेछ, 36.86 डिग्री रहेछ, 36.86 डिग्री। अब सिम्पली यसलाई रिजल्भ गरिदिउँ, FEB cos 36.86 degree र तल के हुन्छ FEB sin 36.86 हुन्छ। अब समेसन FY equal to 0 हामीले अपवर्ड र पोजिटिभ भन्यो भने सिम्पली के हुने भयो, माइनस एफइए हुने भयो र माइनस के हुने भयो, FEB sin 36.86 degree equal to 0 हुने भयो। सो this implies हाम्रो एफइबी भनेको के हुने भयो, minus FEA upon sine 36.86 degree हुने भयो। सो this implies FEB भनेको हामीले एफइए भनेको कति निकालेका छौँ, 40 किलोमिटर निकालेको छौँ in compression. So that means हामीले साइन कन्भेन्सन चाहिँ जे छ त्यही राख्नुपर्छ। माइनस छ भने मैले कम्प्रेसन त यो कम्प्रेसन यो माइनस किन हटाउने, मैले यहाँ कम्प्रेसन लेखेको छु, तर एक्चुअलमा त हाम्रो त माइनस छ नि त। सो यसको हाम्रो एक्चुअल भ्यालु नै राख्नुपर्छ। सो के हुन्छ, माइनस 40 अपन साइन 36.86 हुन्छ।
यो भनेको हाम्रो 66.68 किलोन्युटन आयो। यो भनेको हाम्रो के हुने भयो? टेन्सन हुने भयो, किनकि यो माइनस माइनस के हुने भयो? प्लस हुने भयो। Also summation F X equal to 0 गरौँ, यता त्यसलाई मैले पोजिटिभ माने भने के हुने भयो? अब simply FEC plus FEB cos 36.86 degree equal to 0 गर्न सक्यौँ। सो this implies FEC भनेको के हुने भयो? Minus FEB cos 36.86 degree हुने भयो। सो यो भनेको माइनस 66.68 कस कति हुने भयो? 36.86 डिग्री हुने भयो। यो भनेको हाम्रो माइनस 53.35 किलोन्युटन आयो। माइनस भएकाले मैले 53.35 किलोन्युटन कम्प्रेसन भनेर लेखिदिएँ। अब हामीले यो इसी पनि क्यालकुलेट गऱ्यौँ र इबी पनि क्यालकुलेट गर्न सक्यौँ। अब हामी कहाँ जान सक्छौँ? पोइन्ट सीमा गयौँ भने यो अननोन छ, यो अननोन छ, अरू सबै नोन छ भनेपछि हामी पोइन्ट सीमा जान सक्यौँ। अब एट जोइन्ट सी हेरौँ। सी जोइन्टमा हेर्दाखेरि माथिबाट 80 लगाइरहेको छ, तल एफसिडी हुने भयो, सरी सी के हुने भयो? बी हुने भयो। यो भनेको एफसिडी हुने भयो, यो भनेको हाम्रो के हुने भयो? एफसिई हुने भयो। So summation F X equal to 0 गऱ्यौँ भने यता पोजिटिभ भन्यो भने हाम्रो FCD minus FCE equal to 0 हुने भयो। सो एफसिडी इक्वल टु हामीले एफसिई गर्न पायौँ। हाम्रो एफसी भनेको कति आएको थियो? हाम्रो एफसी भनेको सिम्पली 53.35 आएको थियो माइनसमा। सो यो भनेको 53.35 कम्प्रेसन हुने भयो। त्यस्तै summation F Y equal to 0 गऱ्यौँ भने अपवर्डलाई पोजिटिभ मान्दाखेरि FCB minus FC minus 80 equal to 0 हुने भयो। सो एफसिबी भनेको हाम्रो के हुने भयो? माइनस 80 किलोन्युटन हुने भयो। सो यो भनेको 80 किलोन्युटन के हुने भयो? हाम्रो कम्प्रेसन हुने भयो। हामीले यो निकाल्यौँ, यो निकाल्यौँ एन्ड यो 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 सबैको निकाल्यौँ। अब बाँकी भनेको यो दुईवटा रहेको छ, दुईवटा एन्ड यो तिनवटा रहेको छ। सो अब हामीले डीमा जान सक्ने भयौँ। एट जोइन्ट डीमा, एट जोइन्ट डीमा गरेर हेऱ्यौँ भने यो डी भयो, यतातिर के हुने भयो? एफडिसी हुने भयो, यतातिर एफ के हुने भयो हाम्रो? डिएफ हुने भयो, र यतातिर के हुने भयो हाम्रो यो एफडिबी हुने भयो, एफडिबी हुने भयो। र यो एङ्गल कति छ भन्दाखेरि हाम्रो यो भनेको 3 छ एन्ड यो भनेको 4 छ। सो 3/4 भनेको कति हुने भयो? Tan inverse 3/4, यो भनेको 36.86 डिग्री हुने भयो। सो यसलाई रिजल्भ गरौँ। अब एफडिबी साइन 36.86 हुने भयो र यता के हुने भयो? एफडिबी कस 36.86 डिग्री हुने भयो। सो अब summation F X equal to 0, यतातिर हामीले पोजिटिभ मान्यौँ भने के हुने भयो? Simply minus FDC minus FDB cos 36.86 equal to 0 हुने भयो। अब एफडिसी भनेको हाम्रो कम्प्रेसिभ आएको छ, सो माइनस माइनस कति छ हाम्रो 53.35 minus FDB cos 36.86 equal to 0 हुने भयो। सो एफडिबी भनेको यो माइनस माइनस प्लस भयो, 53.35 अपन के हुने भयो? कस 36.86 हुने भयो। यो भनेको हाम्रो 66.67 आयो, तर के हुने भयो? यो हाम्रो टेन्सन हुने भयो। त्यस्तै summation F Y equal to 0, हामीले अपवर्डलाई पोजिटिभ मान्यौँ भने के हुने भयो? अब एफडिएफ माइनसमा minus FDB sine 36.86 equal to हामीले 0 गर्न सक्ने भयौँ। सो हामीलाई एफडिएफ चाहिएको छ नि, एफडिएफ भनेको सिम्पली के हुने भयो? माइनसै हुने भयो, एफडिबी साइन 36.86 हुने भयो। सो माइनस 66.67 sine 36.86 हुने भयो। यो भनेको हाम्रो माइनस 40 आयो, यसलाई हामी 40 कम्प्रेसिभ भन्न सक्यौँ। अब बाँकी भनेको हाम्रो बिएफ मेम्बर हुने भयो। सो बिएफ मेम्बर निकाल्नको लागि सिम्पली हामीले केमा हेर्न सक्ने भयौँ? एट जोइन्ट एफमा हेर्न सक्ने भयौँ। सो एट जोइन्ट एफमा हेरौँ, एफ जोइन्टमा हेऱ्यौँ भने हामीले एफ छ एन्ड तलबाट माथितिर 40 लगाइरहेको छ, यता एफबी भयो ल, अनि यता के भयो? एफडिएफ भयो ल, सरी एफडी भयो। र अब हामीले यो एफडिएफ निकालिसकेको छ भने summation F X equal to 0 गऱ्यौँ भने यतातिर कुनै फोर्स छैन भनेपछि के हुने भयो? F FB equal to 0 हुने भयो। सो यसरी हामीले अल मेम्बरको फोर्स क्यालकुलेट गऱ्यौँ।